नमस्कार सम्पूर्ण कोरियन भाषा पारखी मित्रहरूमा स्वागत गर्न चाहन्छु। म कोरियन भाषा प्रशिक्षक प्रकाश भण्डारी र तपाईहरू हेर्दै हुनुहुन्छ युट्युब च्यानल कोरियन क्याप्सुल। आज मैले एउटा नयाँ सूचना लिएर आएको छु, जुन सूचना हो अहिले जति पनि पहिलो चरणको परीक्षा यो म्यानुफ्याक्चरको एक्जाममा पहिलो चरणको परीक्षामा पास हुनुभएको थियो, जसमा 37वटा प्रश्न मिलाएर 37, 38, 39, 40 यसरी 37 देखि माथिको पास हुनुभएको थियो र उहाँहरूको दोस्रो चरणको परीक्षा स्किल टेस्ट भएको थियो र त्यो स्किल टेस्टको दोस्रो चरणको परीक्षाको पनि फाइनल्ली रिजल्ट आज आइसकेको छ र त्यसको रिजल्ट अनुसार 5753 जना परीक्षार्थीहरू यो दोस्रो चरणको परीक्षामा पनि उत्तीर्ण हुनुभएको छ, पास हुनुभएको छ। यहाँहरू सम्पूर्णलाई हार्दिक बधाई सहित शुभकामना पनि दिन चाहन्छु। साथै आगामी हुने प्रक्रियाहरू पनि सहज तरिकाले र अलि छिटो होस्, सफल होस् भन्न पनि चाहन्छु। र मैले बुझे अनुसार जति पनि अहिले त्यही समथिङ 500 कतिजना फेल हुनुभयो क्यारे, उहाँहरू फेल हुनुको कारण भनेको कतिपय त एक्जाम छुटाउनु भयो, त्यो दोस्रो चरणको परीक्षा पनि कुनै आफ्नो कारणवश दिनु भएन, एब्सेन्ट हुनुभयो, एक्जाम नै छुट्यो। कतिपय साथीहरू चाहिँ कलर ब्लाइन्ड, जसले आँखाको जन्मजातै त्यो कलर ब्लाइन्ड हुनुहुन्छ, उहाँले चाहिँ त्यो कलर ब्लाइन्डमा सोधिएका कुराहरू उल्टो उल्टो लेख्नुभयो, मिलाउनु भएन अथवा कोही त्यसै छोड्नुभयो, उहाँहरू चाहिँ फेल हुनुभएको छ। र जसले अलिकति नम्बर कम ल्याउनु भएको छ तर त्यो आँखाकोमा राम्रो गर्नुभएको छ भने पनि उहाँहरू चाहिँ पास हुनुभएको छ। र जसले नम्बर धेरै नै 100मा झन्डै 84 भन्दा अझ बढी 90 सम्म पनि नम्बर ल्याउनु भएको छ र आँखामा बिगार्नु भएको छ, त्यो कलर ब्लाइन्डमा उहाँहरूको कम छ भने उहाँहरू चाहिँ अब्सेन्ट भन्दा नि फेल हुनुभएको छ भन्ने कुरा छ। र जसले चाहिँ थोरै अरू सबै चाहिँ ह्यान्ड पावरदेखि लिएर छागी सोगेहरू इन्टरभ्यू सबै राम्रो गर्नुभएको छ, पजलहरू सबै राम्रो गर्नुभएको छ, तर आँखाको कारणले गर्दा उहाँले रङ गर्नुभएको छ, जसको कलर ब्लाइन्डको समस्या देखिएको छ, उहाँहरू चाहिँ असफल हुनुभयो। र त्यही भएर जति पनि कोरियन भाषा पढ्दै हुनुहुन्छ उहाँहरूले पहिला आफ्नो आँखा ठिक छ कि छैन, कलर ब्लाइन्डको के छ समस्या छ कि छैन भन्ने कुरा चेक गरेर मात्र यो कोरियन भाषामा लाग्नु होला भन्न पनि चाहन्छु। जसरी पनि स्किल टेस्ट गराउँछ कोरियाले र गराएको खण्डमा त्यो आँखामा त जसै पनि फालिने नै छ, फाल्छ नै। र यदि भन्दै गर्दा कतिपय साथीहरू पहिला पढिसकेको हुनुहुन्छ, जे त होला एकचोटि विचार गरौँ भन्ने पनि हुनसक्छ। उहाँहरूका लागि त अब के भन्ने हो, विचार गर्ने हो, विचार गर्नुहोस्, पछाडि गएर तपाईँलाई त्यस्तो आत्तिने ओहो यत्रो पास भएर नि आँखामा आएर फेल भएँ भन्ने कुरा चाहिँ पश्चाताप नहोस्। र अन्य विकल्प तपाईँहरूको लागि मैले बुझेअनुसार जसै तपाईँ कोरिया नै जाने हो भन्ने भयो भने पढ्दै जाँदा कहिलेकाहीँ त्यस्तै मौका पनि नआउला भन्न सकिँदैन, कलर ब्लाइन्ड नलिने अवस्था पनि आउन सक्छ, आउँछ भनेको होइन, आउन पनि सक्ला। त्यस्तो अवस्था परिहाल्यो, तपाईँको भाग्यले साथ दियो भने त्यसरी पास हुन पनि सकिएला एउटा कुरा। अर्को कुरा कोरियन भाषा राम्रोसँग पढेर जान्ने हुनुभयो अथवा तपाईँको क्वालिफिकेसन राम्रो छ, म पनि कोरिया गएर फेरि पढ्छु, स्टुडेन्ट भिसामा जान्छु भन्नुहुन्छ भने उहाँहरूका लागि पनि एउटा स्टुडेन्ट भिसामा छिर्ने चान्स पनि हुनसक्छ। त्यसको बारेमा पनि बुझ्नको लागि हाम्रो पोखरा भाषा तालिम केन्द्र जुन पोखरा चिप्लेढुङ्गामा रहेको छ, त्यहाँ बुझ्न पनि सक्नुहुन्छ विभिन्न कुराहरूको लागि, स्टुडेन्ट भिजाका लागि। र अन्य कोही साथीहरू नयाँ हुनुहुन्छ, पढ्दै हुनुहुन्छ भने पनि उहाँहरूका लागि 9814107725 मा फोन गरेर तपाईँहरूले कोरियन भाषाको सम्बन्धी, नयाँ कक्षाको बारे सम्बन्धी अथवा स्किल टेस्टमा हुने कुराहरू र अन्य कुराहरू केही प्रोसेसिङको लागि तपाईँलाई कन्फ्युज लागेको कुराहरू त्यस्तो छ भने पनि बुझ्न सक्नुहुन्छ भन्दै आजको लागि मैले यही सूचनालाई मात्रै जानकारी गराउँदै म बिदा हुन चाहन्छु। धन्यवाद।